दसैँको मुखमा जनतामाथि डकैती गर्न खोजिएको छ, देशको भाषा नामेट पार्न खोजिएको छ, लिपि नामेट पार्न खोजिएको छ। यो डरलाग्दो विषय हो। केपी ओली सबभन्दा बढी ऋषिमुनिको नाम लिनुहुन्छ। यो ऋषिमुनिको देश हो, तपस्वीको देश हो भनेको छ। ऋषिमुनिहरूले पत्ता लगाएको लिपिलाई मेट्न खोजेको छ। केही अर्ब कमिसनमा विदेशीको रोमन लिपि राखेर थोपर दिँदाखेरि एउटा जनताको हरेक नेपाली नागरिकको अहिले रगत उम्लिएको छ। यो उम्लिएको रगत डरलाग्दो अवस्थामा हुँदै जाँदैछ। ग्रान्ड डिजाइनले आएका छन् यिनीहरू,
ग्रान्ड डिजाइन नै भन्ने लाग्छ मलाई।
एकदम ग्रान्ड डिजाइन हो। ग्रान्ड डिजाइन नभएको भए यसरी लिपिमाथि आक्रमण हुन्छ? यसको डाटा कहाँ हुन्छ? डाटा बेच्ने खतरा हुन्छ कि हुँदैन? त्यो डाटाको सुरक्षाको विषय पनि छ, संवेदनशील छ। जनतालाई आश्वस्त पार्ने कि नपार्ने? अर्को महँगी हेर्नुहोस्, विदेशमा त्यति सस्तो मूल्यमा आउने, नेपालीलाई यत्रो महँगो। जसरी हुन्छ ल्या तिर, नत्र गाडी नचला, जेल हालिदिन्छु, जरिवाना तिर्छु। धम्की हो कि होइन? सरकारले धम्की दिने जनतालाई, सरकारमा बस्ने डकैती गर्ने जनतालाई। जनता सहनेवाला छैन। अब जनता सडकमा उत्रिन्छन् देशको रक्षाको लागि, भाषाको रक्षाको लागि। एक हातमा शास्त्र, अर्को हातमा शस्त्र पनि हुनसक्छ। प्रविधिको विरोध कसले गरेको छ? प्रविधि ल्याउन। प्रविधि भने त सुपरफास्ट हुनुपर्ने होइन, तुरुन्त तुरुन्तै हुनुपर्ने। वर्षौँसम्म आउँदैन लाइसेन्स, के का प्रविधि? पैसा खाने प्रविधि यिनीहरूको। लिपि नै जान लाइसेन्स खोइ बोल्या, बालेन शाह खोइ बोल्या, हर्क साम्पाङ खोइ बोल्या। यो देशघाती कदमले देखाइसक्यो को पानीमा छ को छैन।